Hello everyone, good morning, नमस्कार, I love you. स्वागत छ सुसन भ्लगमा। अहिले चाहिँ हामी पहिलो सर्ट जाते 9 लेटाङ 9 अमृता बुनुकोमा चाहिँ बुधबारको दिन हाँडी घोप्टे लिन आउँछौँ भनेको थियौँ होइन। अब 17 सिटे हेलिकप्टरमा चमाचम beautiful lovely super hit ladies and gents हाँडी घोप्टे लिनुको लागि चाहिँ हामी 17 सिटे हेलिकप्टर फेरि हाम्रो यहाँनिर मङ्गलबार र शनिबार हाम्रो बुढिया लोकले मङ्गलबार दिन डाइनोसर काट्ने ठाउँमा छ है 17 सिटे हेलिकप्टर भने। अब अहिले चाहिँ म इन्द्रेणी होटलमा बसिरहेको छु है। हिजो राति पेट बटारेर यस्तो पेट दुख्यो, यस्तो पेट दुख्यो, बोराबनदेखि आम्मामा दिशा च्यापेर बाफ्रे बाफ, सुत्केरी आइमाईलाई व्यथा के लाग्छ, त्यसको चार बाउ व्यथा। लच्छीमार्ग आएर चाहिँ हामी झन्डै हाम्रो आशिष लुङ्गा साथीकोमा हतार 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 भाउजूसँग गफसफ नगरेर टोइलेटभित्र स्वात्त छिरेको। त्यसका बाउको सर्प फेरि आमा ढोकामा चेप्टे गएको रहेछ, झन्डा चेप्टे छ र चाहिँ बाहिरबाट हाम्रो साथीहरूले देखेर चाहिँ अब सर्प पनि मारो झन्डै मरे। आमामामामामा सासूको छोरी तिज खाएको है, डर खाएको, यता पर परेको के हो। त्यो भएर पनि यहाँ अहिले भाउजूकोमा एउटा चिसो कोल्ड ड्रिङ्क खाएर जानु पर्यो भनेको है। इन्द्रेणी होटलको साउनी बबाल हुनुहुन्छ है। इन्द्रेणी होटलको मैले प्रत्येकचोटि हजुरहरूलाई भनेको पनि थिएँ होइन। यहाँको फेरि मोमो चाहिँ बबाल स्पेसल मोमो चाउमिन, अब मोमोको त सबै परिकार पनि बनाउनुहुन्छ। यतापट्टि अचारको लागि पनि बबाल फर्काउँदै आम्मा हेर्दै अब अचारै घिचौँ घिचौँ जस्तो पनि होइन। अब यो चाहिँ घडी चराको किमा हो। अब अहिले एकछिन फेरि अब हाँडी घोप्टेको किमा चाहिँ फेरि 9 केजी काट्नुपर्ने, एकदम गाह्रो हामीलाई पनि। अब किमा मिसिन लिएर काट्दैौँ भन्दाखेरि त किमा मिसिनमा काटेको चाहिँ मोमो मिठो हुँदैन, किमा राम्रो हुँदैन भनेपछि हामीले हातैले काट्नुपर्छ। यस्तो गाह्रो, यस्तो गाह्रो, यस्तो गाह्रो हुन्छ है। हजुरहरू पनि लाटागाडा फेस अलिकति मासतिरपट्टि मात्रै इन्द्रेणी होटल आएर यसो भिजिट गर्नु होला, एकदम दामी छ है। सर्भिस पनि यस्तो राम्रो छ, छिटो छरितो मिठो भन्नुको अब तपाईँहरू औँलै चाट्नुहुन्छ। यति भन्दै चाहिँ अब 17 सिटे हेलिकप्टर लिएर हामी सरस्वती जाँते हाँडी घोप्टे उठाउनु लागि जान्छौँ। हाम्रो 17 सिटे हेलिकप्टर मैले हजुरहरूलाई अघि देखाइदिइसकेको छु भने अब अहिले यहाँ हाम्रो स्कुलको मिसहरू पनि आउँदै हुनुहुन्छ। लगभग लगभग 9:30 10 पनि भइसक्यो। तिज कस्तो भयो मेरो पुनु? तिज बबाल भयो। ल हाम्रो मिसहरूको पनि तिज चाहिँ बबाल भयो अरे। ल फेरि पनि बासी भए पनि ह्याप्पी तिज भन्दै अब हामी गाउँै। आमामामा दियो त भाउजूले त 11 बजेसम्म गाला फर्काएर सुत्नु अनि व्यापार चल्छ भन्ने कुरा पनि गर्नुभयो। के गर्नु अब 11 त होइन 7 बजीसम्म हिटमा धेरै नै भन्यो भाउजूले। अब 17 सिटे हेलिकप्टर लिएर हामी चाहिँ गटङटङ जाँदैछौँ। हाम्रो 17 सिटे हेलिकप्टर बवाल छ। रगत छ कि छैन हौ? रगत पुग्छ होला तर जाते। हामी अब जातेको टेन्डर छ आज। आउनु न यतापट्टि आउनु, यतापट्टि, यतापट्टि बस्नु न। न हाम्रो फुपूलाई पनि लगिदिनु पर्ने भयो परसम्म। जाते हिँडेको फुपू हो त समाउनु ल एउटा हातले चाहिँ, किनभने भरे फेरि झ्याम्पास हुन्छ नि फेरि फुपू।
त्यस्तै हो रे, हो के हो। तिन दसैँलाई आज त्यस्तो हुन्छ, यसैले मात्रै पनि होइन के?
हो नि, त्यो पनि हो। ल चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे लिनुको लागि चाहिँ अब विदुर किराँत बहिनीकोमा जाँदैछौँ हामी भने अब फुपूलाई पनि परसम्म लिफ्ट दिनुपर्ने भयो। हाम्रो हेलिकप्टर ठिक छ नि फुपू, होइन?
ठिक छ, ठिक छ, यतिको राम्रै हो।
हावा सावा मजाले आउँछ।
राम्रो छ।
एसी खोल्नु पर्दैन, आफै कुदाउने बित्तिकै अन हुन्छ एसी।
राम्रो छ, ठिक छ।
हाई!
खानापिना खाउँ है भनेर बोलाउनु अनि म हिँडेको।
अनि यो तिजको व्रत बस्नेले अनि चाहिँ रातभरि खाने, यो चाहिँ खानै पर्ने हो,
खानै पर्ने नियमै हो।
नियमै है।
यस्तो क्या, उहिलेको मान्छेले खान पाउँदैन थिए, माइत जान्थ्यो, मजाले खान पाउँथ्यो, घरमा भेट्दैन थिए। अनि त्यही भएर चाहिँ काम पनि धेरै हुन्थ्यो घरमा।
उहिले
माइत गएपछि त अनि अब काम पनि गर्नु परेन, खानु पर्यो, बस्नु पर्यो, त्यही हो क्या। अब अहिले त बस्न पनि हुँदैन क्या।
उहिलेकोहरूले चाहिँ हुन्छ हो, खानु पाउँदैन
पहाडमा त्यस्तै चलन छ नि त अहिले।
पहाडमा होइन, जतै पनि नि। अब हामीले पनि अब हाम्रा आमाहरूले पनि अब भन्नुहुन्छ कि अब दसैँ तिहारमा मात्रै चामलको भात पनि खानु पाइन्छ भन्नुहुन्छ नि त, त्यो भएर पनि होला होइन।
त्यही पनि हो। फेरि यस्तो क्या भाइ, अब पहिले भन्नुहुन्छ सम्पत्ति थिएन, खान पाइएन। अब अहिले कमाएर सम्पत्ति छ, खानालाई रोगले खानै दिँदैन।
त्यो पनि है, त्यता पनि समस्या छ। पहिलेको प्योर अर्ग्यानिक हुन्थ्यो, अब अहिले पुरै अब केमिकलै केमिकल। अनि चाँडै भइहाल्छ।
अहिले अब खाने हरेकको मिसाउने छ, त्यही भएर रोगले गर्दाखेरि केही खान दिँदैन।
भनेपछि तपाईँ चाहिँ अब आज दर खान जानुभएको माइतकोमा?
आज चाहिँ दर खान जाँदैछु। पञ्च भोलि पर्सिसम्म चाहिँ त्यहाँदेखि छैन।
ए, दर खाने चाहिँ भोलिसम्म छ?
छ, खान्छन् खाने।
सायद।
सायद भोलिसम्म चाहिँ, त्यहाँदेखि त छैन।
ल के चाहिँ अब दर खाने समय चाहिँ भोलिसम्म छ अरे। अब जति घिच्नु घिच्छ हो, भोलिदेखि चाहिँ फेरि घिच्नु पाउँदैन होइन फुपू?
हो त, ल।
भोलिसम्म मात्रै है। ल, फुपूले पनि राम्रो कुरा सुनाउनु भयो। म चाहिँ अब यो यसरी घिचेर त के बस्नु पर्ने हो, बुढाको आयु लामो हुन्छ नि त, लामै हुन्छ त आयु।
जन्मेर आफ्नो कर्मको फल कसै जस्तो भन्छ त्यस्तै तिर्नुपर्छ।
हो नि फुपू, ल ल ल, हुन्छ फुपू।
कसै मर्ने लेखेको छ, कसैले त्यही भनेर।
ल ल, हाम्रो फुपूले पनि अब नजानेको कुरा भनिदिनु भयो। मैले सोध्थेँ अब रातभरि खान्छ र अनि यसरी बसेको व्रत पनि के व्रत, बुढाको आयु के लामो हुन्छ होला र।
होइन, छोटो चाहिँ हुन्छ जस्तो लाग्थ्यो। अब किनभने अब तिजको व्रत बस्छु भनेपछि आमामा व्रत अब कस्तो तिज आउनु पहिले पहिले 15 दिन 16 दिनदेखि चाहिँ केटीहरू भेला भएर पार्टी खाने कहिले कसकोमा कहिले कसकोमा, अनि पार्टी केटीहरूले अब खाना खाँदा यता बुढाको त झाला फर्किन्छ। त्यो भएर पनि अनि अब आयु लामो त होइन, छोटो हुन्छ होला भन्ने म चाहिँ यस्तो सोच्थेँ। तर होइन रहेछ, अब उहिलेदेखि नै चलिआएको, बाबुबाजे पुर्खाले मानिआएको तिज होइन, उहिले खानु पनि पाइँदैन थियो। त्यो भएर पनि अब रातभरि खाने बस्ने चलन रहेछ भनौँ न। यो आमाले पनि बाबुले कुरा सुनाइदिनु हो। फर्क्यो मलाई। अब चाहिँ हामी सर बहिनीकोमा सुँगुर निकाल्न लाग्यो, ठ्याक्क आइसक्यो भने अमृता गुरुङको फुलहरूमा पानी आउँदो रहेछ। गाडी छिर्छ छिर्दैन, छिर्नु त पर्ने हो। अब यताबाट ब्याक राख्नुपर्छ होला। ए, उठा, उठा। यतिकोमा त हुन्छ होला नि। ल, हुन्छ।
ल, 17 सिट हेलिकप्टर सहित रञ्जिता ए अमृता बुनुको हाउसमा हामी चाहिँ अब ढुङ्ग्रिसकेको छौँ है साथीहरू। अब गटङटङ हाँडी घोप्टे लोड गर्ने हो। अनि एउटालाई 10 केजी, हाम्रो कान्छा दाइलाई 10 केजी मासु डेलिभरी गरिदिनु पर्ने। फेरि 10 केजी लान्छु तर लड्कै काट्ने, मलाई लड्कै हुनुपर्छ नि केटा भनेको छ। अब बुच्चै लगेर चाहिँ ढुङ्ग्राइदिनु पर्ने छ यहाँबाट लगेर। ल, हाम्रो हेलिकप्टर यस्तो क्या पुरा तातिन्छ, पुरा हिट भएर धुवाँ पनि यसरी आउँछ क्या। अनि यो मोबिलहरू सबै लिक भएको होइन विदुर?
मोबिल सिद्धिएको छ कि जस्तो लाग्छ मलाई, पहिलेभन्दा सिद्धिएको छैन। मोबिल लिक भएको पुरा लिक छ नि, मोबिलै छैन जस्तो लाग्छ मलाई गाडीमा। भयो, 17 सिट हेलिकप्टरले हामीलाई पुरै तनाव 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 दिइसकेको छ। आम्मामामा, ए यो त हल्लिन्छ कि हौ उयो त हौ। ए ढाड खाएको जस्तो देखिएको।
तातेको आम्मामा। ठिक्क चारो पनि दिएछ रमिता बुनुले। प्योर वनस्पति घिचेको अर्ग्यानिक माल। I love you. तर्स्यो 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 तर्स्यो।
तपाईँ लगभग लगभग आधी घन्टामा आउने कि दाजु? भर्खर ल्याइपुर्यौँ हामीहरूले तपाईँलाई बुझ चाहिँ मारेर बनाएर बक्कै त यहाँ तपाईँ बोलेको पनि रेकर्ड भइरहेको छ, यहीँ तपाईँको नम्बर पनि रेकर्ड भइरहेछ। अब लाडागाडा फ्रेस हाउसले त्यस्तो ढाँट्दैन मेरो दाइ। यहाँ डक्टर चाङ हाम्रो ड्याड पनि रेडी, पानी पनि रेडी भइसक्यो, सबै थोक रेडी भइसक्यो कि। अब सिर्फ बनाउनु मात्रै बाँकी छ, बनाएपछि म तपाईँलाई फोन गरिहाल्छु ल दाइ। ल दाजु ल। अब चाहिँ अहिले लाटागाडा फ्रेस हाउसबाट चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु 10 केजी क्रिसा कटेजलाई भने कानुङ होटललाई 5 केजी डेलिभरी गर्दै चाहिँ फेरि पनि लाटागाडा फ्रेस हाउसलाई माया गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट डाइनेसोर टुपिकल छ भनेर फडानीबाट माया गरेर खबर गर्नुभएको छ भने अब हामी चाहिँ मासु डेलिभरी गर्दै चाहिँ डाइनेसोर बवाल छ भने चाहिँ कस्तो चाहिँ छ त डाइनेसोर होइन, अब लुक छान्नु जानुपर्छ र हजुरहरूलाई पनि म त्यतैतिर लान्छु। अब हामी डाइनेसोर लुक छान्नको लागि फडानी बुधबारैतिर जाउँ भने अब यतापट्टि चाहिँ मासु भ्याँच कि भ्याँच ज्वाइँ साहबले बेचेको बेचेको हुनुहुन्छ लाडागाडा फ्रेस हाउसमा। हिजो चाहिँ हामी पनि अब सासूको छोरीहरूले मात्रै कति खिच्ने हो तिज पनि होइन, अब हामी पनि ढुङ्ग्राम न त, हामी पनि अब खाइदिउँ न त भनेर चाहिँ उनीहरूले अब 15-20 दिन घिच्यो तिज होइन। अब छोरी मान्छेको त तिज आउनुभन्दा 15-20 दिन अगाडिदेखि नै पुरा अब खेल चटक अब देखाउँछ होइन। अब एक दिन हामी पनि खाऊँ न त भनेर हिजो रमाइलो गर्नको लागि पसल पनि बन्द गरेर गएको थियौँ भने अब हामी चाहिँ, म चाहिँ सरस्वती हाँडी घोप्टेको चारो पुरै अब यहाँनिर घडी चढाएर हाँडी घोप्टेको हड्डी खुड्डी टाउको दाँत साँत खपर सपर रहेको चारो ससुरालीको हाउसमा पुऱ्यायो भने त्यहाँबाट सर जान्छौँ है तलतिर। ल, मासु डेलिभरी क्रिसा कटेज र कानुङ होटललाई डेलिभरी गर्दैन नयाँ होटल न्यू होटल पनि बुधबारे बजारदेखि अलिक मुनतिरपट्टि यो 2 नम्बर वार्ड कार्यालयदेखि ठ्याक्क अगाडिपट्टि चाहिँ बवाल चमाचम beautiful lovely super hit special हाँडी घोप्टेको कान जिब्रो सेटको मात्रै एकदम नम्बर 1 होटल। प्लस अनि मङ्गलबार मङ्गलबार चाहिँ यहाँनिर फेरि तपाईँहरू घोङ्गी पनि पाउनुहुनेछ है। घोङ्गी चाहिँ फेरि यस्तो बवाल हुन्छ, घोङ्गीले जिउसिउ दुखेको होइन त्यस्तोलाई चाहिँ एकदम राम्रो गर्छ, स्वास्थ्यलाई फुर्तिलो जाँगरिलो पनि बनिन्छ भने अब यो होटल हो है घोङ्गी र प्लस कान जिब्रो सेट पाउने भने यतापट्टि चाहिँ यो हाम्रो वडा नम्बर 2 वार्ड कार्यालय भने अहिले हाट बजार पनि यता पछाडिपट्टि सरेको रहेछ, एकदम राम्रो लाग्यो। किनभने हाट खोल्नमा चाहिँ एकदम गाह्रो पनि हुन्थ्यो, त्यहाँ भिड घुइँचो पनि हुन्थ्यो भने यी यतापट्टि यहाँनिर मेन हाइवे बाटो, यो हाइवे बाटो हो त बुढो बाजे जाँदै गरेको, यहाँबाट पनि हजुरहरू आउँदा हुन्छ भने यो बाटो आउँदा पनि हुन्छ। पहिले चाहिँ यहाँ यो नरिवल रुखदेखि मास्तिरपट्टि हाट बजार लाग्थ्यो है साथीहरू। अब यहाँको रौनक पनि अलिकति देखाइदिन्छु है साथीहरूलाई। ल, आलु चप प्याजी। व्यापार कस्तो छ त आन्टी यता? ठिकै छ व्यापार? माथि भन्दा यहाँ अलिक फरक के पाउनुभयो आन्टी?
60, 60।
ए, माथि हुनुहुन्न थियो? ए, हजुर हजुर। ए, एकैचोटि यहाँ आएपछि मात्रै खोल्नु भएको, फेरि व्यापार गर्नु थाल्नु भएको? ल।
40 हौ। यसले 50, 60, 70।
ए, ल, यस्तो दामी दामी बनाउनु हुँदो रहेछ यहाँ पनि। आलु चप प्याजीहरू आएर खाइदिनु होला भने। अब यतापट्टि पनि आमा प्योर अर्ग्यानिक निगुरो, निगुरोवाला खोइ आन्टी? ए, कोलाहरू बेच्न टाइम भएको? केरा चाहिँ कसरी दर्जन यो?
यो 60 रुपियाँ।
60 रुपियाँ दर्जन। यो चाहिँ के हो?
यो कुबिन्डो भन्छ, यो लौका।
ए, यो चाहिँ कुबिन्डो हो? कुबिन्डो पनि एकदम स्वास्थ्यलाई, यो किडनी रोगीहरूलाई राम्रो हुन्छ अरे नि, यसको रस खानु भन्छ नि। कहाँ हो हजुरको चाहिँ घर? माथि धोबीबाट आउनुभएको व्यापार गर्नु यहाँ? पहिले पनि ल्याउनुहुन्थ्यो?
यसपालि नै पहिलोचोटि आउनुभएको? ए, हजुर पनि नयाँ हुनुहुँदो रहेछ। हाम्रो यतापट्टिको दिदीहरू पनि नयाँ। ए, यहाँ हाम्रो आन्टीले चाहिँ मजाले राख्नु, पहिले माथि गर्नुहुन्थ्यो नि आन्टी?
पहिले माथि गर्दै थियो।
अहिले अब यहाँ मजा कि माथि मजा आन्टी?
माथि नै बिक्री हुने थियो।
माथि नै बिक्री हुने थियो नि। यहाँ अलिक, यता अलिक कमी छ।
कमी छ।
अब
2000 बेच्ने ठाउँमा 1000 रुपियाँ।
2000 बेच्ने ठाउँमा 1000 चाहिँ बेच्दै हुनुहुन्छ अहिले। ए, कहाँबाट आउनुभएको व्यापार लिएर?
बेलबारीदेखि मुनि।
बेलबारीदेखि मुनिबाट आउनुभएको आन्टी? आम्मामा, हाम्रो आन्टी चाहिँ बेलबारीदेखि पनि मुनिबाट आउनुभएको अरे। अब नयाँ नयाँ हाट बजार हो, अलिकति समय लाग्छ।
समय लाग्छ।
मान्छे आउने जाने अझै कतिलाई थाहा हुँदैन नि त, होइन आन्टी?
थाहा छैन।
बेलबारीदेखि मुनि कुन ठाउँनिर हो तपाईँहरूको चाहिँ?
धम्पाल स्कुलदेखि माथि।
धम्पाल स्कुलदेखि माथितिरपट्टि हो?
सखुवाटोली गाउँ भन्छ।
ए, सखुवाटोली गाउँ। ल आन्टी, ल, धेरै धेरै धन्यवाद। ल, आन्टीले भनिदिनु भयो, जस व्यापार अब बिस्तारै चाहिँ हुन्छ, हुन्छ, होइन? अझ फेरि सुँगुर ठुल्ठुलो बनाएर मलाई पनि दिने होला नि त। ल, यता हाम्रो आन्टी पनि मलाई सुँगुर दिइबस्नुहुन्छ बिचरा आन्टीले पनि। आन्टीको घर चाहिँ यो हो है। अब साउनीले चाहिँ यहाँ मलाई फेरि, उहाँ नै हो यो पसलको ओनर साउनी, उहाँको आमा पछाडि ब्याग लिएर हुनुहुन्छ नाना चाहिँ, होइन, मुसु मुसु मुस्कान पनि दिँदै हुनुहुन्छ।
मंगलबार मंगलबार घुङ्गी पाक्छ त नि।
त्यही त म आएँ त, मुन्टेको छु त, घुङ्गी खानु मुन्टेको छु। अब घिच्ने नि त, घिच्ने। ल, हजुर। अब घुङ्गी खानको लागि ठ्याक्क ल साथीहरू पनि धेरै जसो साथीभाइहरूलाई पनि अब मेरो भ्लग हेर्नुहुन्छ भने हजुरहरू पनि आएर एकचोटि यहाँ हाम्रो आन्टीको पसलको घुङ्गी खाइदिनु होला। घुङ्गी प्लस कान जिब्रोको सेट फेरि बवाल हुन्छ यहाँनिर। कान जिब्रो, oh my God, hello, I love you. कान जिब्रो चाहिँ बवाल बिक्री हुन्छ यहाँको है। अर्पणा होटल, अर्पणा होटलमा। ल, स्पेसल अब यो घुङ्गी हजुरहरूले खानुभएको छैन, यो खालको घुङ्गी होइन, यस्तो जिउ दुखेको निको हुन्छ, गाडाङ गुडुङ अब गर्ने गर्छ। कतिलाई चाहिँ अब यो घिनाउनु पनि हुन्छ होला घुङ्गी देख्दाखेरि, तर यो चाहिँ जिउ दुखेको चाहिँ एकदम। अनि यसमा चाहिँ अब के भन्छ, एनर्जेटिक अथवा के भन्छ होइन, एकदम राम्रो हुन्छ। हजुरहरू पनि आएर यहाँ चाहिँ घुङ्गी खाइदिनु होला है। अब म टेस्ट गर्दैछु कस्तो चाहिँ यहाँको घुङ्गी। अलिक तान्नु चाहिँ अलिक साह्रो साह्रो हुन्छ, तर मिठो। आम्मामा, यस्तो दामी छ, यस्तो दामी छ। हजुरहरू पनि एकचोटि चाहिँ बहिनीको पसल आइदिनु होला। बुधबारे, फलानी बुधबारे, वार्ड कार्यालयदेखि अगाडिपट्टि ठ्याक्कै रहेछ है। ल साथीहरू, अब यति भन्दै चाहिँ म खानु पर्यो होइन। अब यति मिठो चिज अब हजुरहरूलाई बोलिराख्दा यता सेलाउने भन्ने पिर पनि हुन्छ। तातो तातो खाएर म पनि पलमान भएर जानु पर्यो साथीहरू। ल, आम्मामा, यस्तो मिठो, यस्तो मिठो, यस्तो मिठो भयो घुङ्गी है साथीहरू, बबाल मिठो पनि भयो, एकदम राम्रो पनि। अब बस्ने ठाउँ पनि लगभग लगभग अलिक नयाँ नयाँ भएर पनि अलिकति अब समस्या रहेछ। अरू कस्टमर पनि छिर्नुभयो, उहाँहरू चाहिँ कान जिब्रो सेट खानुको लागि चार पाँचजना भएर आउनुभएको रहेछ। उहाँहरूलाई सोद्धाखेरि पनि एकदम दामी बनाउनुहुन्छ, नयाँ होटल भए पनि मिठो छ। हामी त खोलेदेखि नै आएर खाएको खाएकै छौँ यहीँ। त्यही पनि फेरि हजुरहरूकोबाट ल्याउँदो रहेछ कान जिब्रोको सेटहरू, मासुहरू। झन् हामी खुसी पनि भयौँ। अब लाटागाडा फ्रेस हाउसको मासु त्यत्तिकै पनि बबाल हुन्छ भनेर पनि भनिदिनु भयो। मलाई पनि एकदम खुसी, गर्व पनि लाग्यो है। यसरी नै सेवा चाहिँ म पनि दिइराखौँ। हजुरहरूलाई पनि घुङ्गी खानु मन छ, कान जिब्रोको सेट खानु मन छ भने यहाँ फलानी बुधबारे वार्ड कार्यालय अगाडि पनि ठ्याक्कै आएर ढुङ्ग्राउँदा हुन्छ। तर घुङ्गी चाहिँ मङ्गलबार मङ्गलबार मात्रै बनाउनुहुन्छ उहाँहरूले, अरू बार चाहिँ बनाउनुहुन्न। कान जिब्रो सेट चाहिँ एभ्री डे, जहिले डेली। यति भन्दै चाहिँ अब म सरसर्ती डाइनेसोर टु पिपल मिलाउनु लागि हाम्रो ठकुरी दाईको हाउसतिर यता पछाडिपट्टि पर्छ होइन, अब त्यता जानुपर्छ है साथीहरू। अब हामी त्यतातिर जाउँ है। बबाल बबाल लाग्यो, बबाल दामी थियो है घुङ्गी चाहिँ। फेरि पनि म आउँछु भनेर उहाँहरूलाई पनि मैले बिदा मागिसकेँ। अब सर यही बाटो हुँदै हुँदै जाने हो हामी डाइनोसोर हेर्नुको लागि। टु पिपल कस्तो चाहिँ छ त डाइनोसोर?
म पेट पनि अघायो हो। एक पनि भात पनि मागेर खाइदिएँ, भात पनि सुपसँग, सुप पनि माया लाग्यो, एकदम मिठो सुप थियो। नाना, के गर्दै हुनुहुन्छ हौ? ल्या, यता यता चमाचम अरे भनिदेऊ न एकपल्ट। चमाचम, ब्युटिफुल, लभली, होइन? भ्लग हेर्छौ मेरो बाबु? आऊ त, मेरो भ्लग हेर्छौ? राम्रो लाग्छ?
साँच्ची हेरेको दाइले?
सुसन किराँती नि, सुसन किराँती। एकपल्ट भनिदेऊ त मेरो डाइलग भनिदेऊ त।
चमाचम।
Beautiful, lovely, I love you.
I love you.
कहाँ हिँडेको तिमी? घर हिँड्दै गरेको? ए ल, बाई बाई गरिदेऊ, बाई बाई, खोइ बाई बाई। ल, सानो बाबुले पनि मेरो भ्लग चाहिँ हेर्दा चाहिँ ठ्याक्क जिस्काउँदै थियो मलाई, रोकेर बनाइहालेको भ्लग। साथीहरू, ब्युटिफुल भन्दै थियो। जो सानो सानो बाबुहरू पनि मेरो भ्लग हेरेर खुसी हुँदो रहेछ। अब हामी जाने चाहिँ यतापट्टि है। अस्ति मैले 41,500मा विश्व सुन्दरी जस्तो डाइनोसोर मिलाएको, घरकै भाइले चाहिँ सम्झेर दाजु यहाँ पल्लोपट्टि पनि छ टुप्पल मुन्टिनु नि भनेको थियो भाइले। अब त्यतिखेर मुन्टिनु पाइनँ, अब आज जाँदैछु होइन। डाइनोसोर कस्तो छ, बवालै छ, हाम्रो जस्तै नै हो दाइ, विश्व सुन्दरी नै हो भन्दै थियो। अब हेरौँ मुद्दा मिल्छ मिल्दैन। ठकुरीको हाउसमा अरे। यहाँ ठकुरीको घर कहाँनिर पनि हो? ठकुरीको घर यही पोल चौरीदेखि यता कि कतापट्टि भन्छ क्या ठकुरी। ए हो, ए ल, हजुर पनि नयाँ? ल है ल, उहाँ पनि नयाँ मान्छे नि हुँदो रहेछ। अलिक परतिर गएर सोध्नु पर्यो। हुन त भाइले बाँधेको हुन्छ बाहिरै पनि भन्थ्यो। भाइ, कहाँनिर कुन चाहिँ हाउस हौ दाइ? आउनु त, यो ब्याक गियरमा आउनु त, बस्नु यहाँ, आउनु त, चढ्नु आउनु न दाजुभाइ, जाउँ अब एकैछिन, के त्यहाँसम्म पुग्नु सकिँदैन। ब्याक गियरमा बस्नु न, पैसा लाग्दैन त, भाइको गाडीमा चढेको, के टेन्सन लिनुहुन्छ हौ? ल, अब दाइले देखाइदिनुहुन्छ।
लु, यहाँबाट माथि, माथि घरमै छ अरे।
कहाँ, यहाँदेखि?
अघि आएर फर्क्यो पनि यताबाट।
यहीँबाट?
अँ, यहीँबाट माथि नै छ अरे।
ए, यहीँबाट चाहिँ हो माथि? ए, के थाहा छ मलाई, अब निकै माथि हो दाइ।
त्यो यहाँ परेको टिन घर छैन? त्यही हो कि?
ए, माथिल्लो बाटोमा आउँछ होला नि त नि?
माथिल्लो बाटो आउँछ, अब यताबाट पनि जाँदा भइगयो त।
ए, अहिले एकछिन जाँदाखेरि यही बाटो पनि भयो है?
अँ।
ल।
त्यही हो घर हो।
बाटो चाहिँ अब अलिक मान्छे त्यति नहिँदो रहेछ, गाडी घोडा नहिँदो रहेछ होइन?
अँ।
र पनि ठिकै छ, यतिकोसम्म खोलेको पनि राम्रो हो नि त होइन? नत्र घुमेर पुग्नुपर्छ कता कता। अहिले काम छैन दाइ तपाईँको?
छ।
अनि जहिले आउँदा हाउसमै बसिरहेको देख्छु त हौ।
कहाँ बसेको, यहाँ सन्चो नभएर।
ए।
गाडीको प्लेटफर्महरू बनाउँछ नि, छाप्छ नि, लेख्छ नि, हो त्यहीँनिर छ कि, त्यही बुढोको घरमा।
काम चाहिँ?
अँ।
ल, फाइनली चमाचम beautiful lovely super hit dinosaur look छान्नको लागि कहाँ हो कहाँ, कहाँ हो कहाँ भन्दै थियो, हाम्रो ठकुरी दाईकोमा चाहिँ रहेछ डाइनोसोर। अब डाइनोसोर हेरौँ है, बवाल छ डाइनोसोर पनि भन्दै हुनुहुन्थ्यो। बवाल भन्दा पनि ठिक ठिकै हो, हाइटवाला रहेछ नि खजना त राम्रै हो, यतिको गाला मासु ठिक ठिकै हो, त्यति साह्रो मोटो पनि भन्नु मिल्दैन। त्यो त अल्गो भएर अल्गो ठुलो देखेको के हौ दाजु?
यो अग्ला उता तलतिर लग्नु नि त।
झिक्नु झिक्नु दाइ, अलिक आँखा कमजोरी भएको छ कि सासूको छोरीले भात नखाएको 3 दिन भइसक्यो। दर खानु दर घिच्नु गएको आएकै छैन अहिलेसम्म हौ सासूको छोरी। गाह्रो छ नि हामीलाई पनि, हामीलाई भन्दा छोरा मान्छेलाई होइन।
यता चाहिँ तपाईँहरू के हो?
म त राई नि।
बुढी चाहिँ बाहुनी?
बुढी नेवार नि परेर त यहाँ भएको छ त। बाहुन र नेवारमा के फरक छ? बाहुनले यहाँ मात्रै लाग्छ टिका, नेवारले यतापट्टि थप्छ, त्यति त हो फरक। गाह्रो छ है, गाह्रो छ। ल अब डाइनोसोर हेरौँ होइन, मुनि राखेर पनि हेरौँ अलिकति। अब यतापट्टि पनि छ डाइनोसोरहरू चाहिँ, त्यो चाहिँ अब एउटा बिहाडे राँगा अरे होइन, चल्वा राँगा। अनि अब राँगा चाहिँ यतापट्टिको रहेछ, ठिक्क ठिक्क साइजकै रहेछ दुइटै, चटक चटक्कै राँगा रहेछ, मजाकै रहेछ। सासूको छोरी त मेरो नेवार नि हौ दिदी। अनि मुद्दा चाहिँ कसले मिलाउने तपाईँ?
हाम्रो भाइहरूलाई चिन्नुहुन्थ्यो अरे गोपाललाई?
गोपाल कस्तो चिन्दिनँ त अनि, दोस्ताना साथीहरू हो नि हाम्रो हौ, सँगै पढेको नि। यहाँ हाम्रो गमबुटे दाइले पछि, हाम्रो दाइले चाहिँ मैले पछिबाट चिनेको नि हाम्रो दाइलाई चाहिँ। ल कति राख्नु भएको छ त यो दुईटा डाइनोसोरको?
डाइनोसोरको 85।
कति?
85।
85?
तर दिनेले चाहिँ 39,000 गोटा चाहिँ दिइरहेछ।
39,000 कोटा भनेपछि त आमामा निकै महँगो, राम्रै दाम दिएको रहेछ त। 39 त धेरै राम्रो हो नि हौ यो त। के यस्तो है, यहाँ परतिरपट्टि पनि मैले किन्नु खोजेको थिएँ होइन दुईवटा राँगा, उसले मागो 1 लाख रुपियाँ। तर अब लानुको लागि चाहिँ मैले कहिले लान्छु, मैले चाहिँ आजभन्दा 2 महिना अगाडि मागेको त्यो राँगा 90,000 दिएँ, 90,000 95,000 पुऱ्याइदिएँ, 95,000 पुऱ्याइदिएँ, लाखमा बेचेछ पछिबाट गएँ। तर हिजो अस्ति बेचेको रहेछ 1 लाखमा, पाल्ने भएका दसैँसम्म अरे। अनि दसैँसम्म पालिदिएको थियो भने त्यो राँगा त म 1,10,000 दिएर लान्थेँ नि त। कि भए तपाईँहरूले पनि पाल्ने भएकामा त होइन नि यो, त्यो 39 39 दिएको त।
होइन।
दसैँसम्म पालिदिनु 39को दरले लान्छु भनेको त होइन नि।
ए आइतबार लाने।
ए कुरा त्यस्तो पनि हुन्छ। यो त धेरै राम्रो दाम दिएको रहेछ हौ, 39,000 कोटाले त म त सक्दिनँ त्यत्रो दिनु त।
अस्ति तल कान्छाको कति 40 41मा लगेको है?
41,500मा कान्छाको त अनि कहाँ योभन्दा त कहाँ ठुलो हो नि कान्छा। होइन होइन।
यस्तै होला भाइ।
अलिकति मात्रै होला कि।
भएर मात्रै
ए दाजु, म
यो उत्रो
मासु काट्ने मान्छे, मलाई थाहा हुँदैन त मेरो दाइ, हो कि होइन भन्नु त? तपाईँको त्यो भनेको त नि, त्यो पाडी त नि दाइ, योभन्दा अझै मासुवाल यत्रै नै पो त त्यो पाडी त हौ दाजु, कस्तो कुरा गर्नुहुन्छ हौ?
तर ऊ चाहिँ छिपेको।
होइन, चाकर पुगेको पनि मासुवाल पनि थियो क्या त्यो त। यो माथिल्लोपट्टि त्यस्तो मासु छैन नि त हौ, यो माथिल्लोपट्टिको त छैन यो मासु, त्यस्तो मासु। 39,000 रुपियाँ कोटा दियो भन्नुहुन्छ तपाईँले होइन, यो त धेरै राम्रो दाम दिएको 39को दरले त। कहाँकोले दिएको 39,000ले चाहिँ?
हाम्रै बेलबारीको छ।
त्यो बेलबारीको साथीहरूले?
के अरे, आतादाले चाहिँ पाल्नेलाई दिन आँटेको होला क्या।
हजुर?
ए माथिको बाहुनले चाहिँ क्या खसी दिएको थियो कि, हामीले दिउँ न, उसले चाहिँ पाल्नेलाई दिन आँटेको छ होला भन्छ नि।
ए हो, त्यस्तो पनि हुन्छ।
फेरि पछिबाट भन्दा चाहिँ भैँसीसँग साटौँ भन्छ, नसाट्ने भैँसी ए गाई नपाल्ने।
गाईसँग साट्छु।
गाईसँग साटौँ भन्छ।
अब मैले अस्ति एक ठाउँ जहाँसुकै होस् 42,000 दिएको थिएँ सुरुमा, अनि दिएन उसले, 45,000 माग्यो। 3 हप्तापछि बोलाएर 40,000मा दियो फेरि। अब हुन त 40,000मा दिँदाखेरि पनि उसले देखाउनु त थुप्रोले देखायो होला होइन उसको चिज, तर कसैले नलाएपछि लास्टमा मलाई चारचोटि पाँचचोटि फोन गरेपछि नि उठाइदिएर मलाई पनि अब चित्त दुखेको थियो नि त। मैले 40,000 दिन्छु, त्योभन्दा दिनु सक्दिनँ भनेर भनिदिएको थिएँ। दाजु आएर लगिदिनु पनि भन्यो क्या। त्यस्तो पनि हुन्छ। कतिले चाहिँ के पनि गर्छ नि, उचाल्ने काम पनि गर्छ है दाजु। हेर्नु, उचाल्ने पछार्ने पनि गर्छ। यहाँ खेल त धेरै खेल हुन्छ नि।
त्यसो पनि गर्छन् होला मान्छेले।
52 तासको 53 खेल्ने कसो भन्छ नि हौ, त्यस्तो गर्नेहरू पनि हुन्छ क्या। तँ चाहिँ दिए दिए जस्तो गर, म चाहिँ भो भो भन्छु, लाँदिनँ लाँदिनँ भन्छु, अनि त्यसरी गलाएर पनि किन्नुपर्छ भन्ने मान्छेहरू पनि हुन्छ, होइन? अब
चिजको दाम आफूले नै फिक्स, उस्तैले लग्नेले दाम गरेको हुन्छ, अरूले गर्दैन, लास्टमा अनि उसैलाई भिडाउँछ फेरि उसैले।
त्यो त्यस्तो हुन्छ। त्यो भएर त्यत्रो चाहिँ म सक्दिनँ दाजु, होइन? मैले चाहिँ 72,000 हेरेँ हौ, 70 2 72, 36,000 गोटा पर्‍यो यो। 36,000 गोटाले दिनुभयो भने चाहिँ म, तर एकैचोटि दुईटा त म लानु सक्दिनँ हेर्नु फेरि। अब मङ्गलबार मङ्गलबार काट्छु। कतिसम्म चाहिँ दिनुहुन्छ तपाईँको आयो भने लु भन्नु।
त्यो त 79, अरे, 39, 39 दिनु भइगयो।
39 त सकिँदैन।
41 लगाए तल कान्छोकोलाई।
कान्छोको त भने त मैले हौ, चिजै ठुलो हो क्या। यो भने त योभन्दा मासुवाल हौ त्यो कान्छाको त, योभन्दा मासुवाल।
योभन्दा मासु चाहिँ होइन।
हट, कस्तो कुरा गर्नुहुन्छ हौ। त्यसको त साँच्ची भन्नुपर्दाखेरि यो ढाड पनि, यो पनि चुरिएको थियो हौ। भिडियो छ त, टिकटकमै लगाएको छु, हेर्दा पनि हुन्छ हौ। यो ढाडै पुरिएको थियो क्या, यो ढाड यो। यहाँ पछाडि यो गाला त पुरै पाना जस्तो पो थियो त, यो गाला त ढ्याप्प परिगएको। त्यो फेरि कस्तो भने अलिक अर्ना अर्ना खालको क्या, चिज पनि लम्चाइलो पनि हो त्यो। 39 होइन कि, सुन्नु न, 39 होइन, अब दाजुभाइ मिलौँ होइन, तपाईँ 39को दर नभन्नु। अब यो अलिक माथिल्लोपट्टिको अलिकति कमजोरी छ कि छैन, तपाईँ आफै विचार गर्नु न, हो कि होइन भन्नु त। अलिकति कमजोरी छ, दुब्लो छ, सिङ्गो लाङ्गो छ त्यो। यो चाहिँ माथिल्लोपट्टिको, तल्लो चाहिँ बरु अलिकति हो कि भन्ने छ क्या। तपाईँ पनि बोल्नु न दाइ, यो टाउको मात्रै हल्लाउनुहुन्छ हौ, छेत दाइ यार। लु भन्नु त, कतिसम्म चाहिँ दिनुहुन्छ?
त्यही त, 39,000 गोटा मैले भनिहालेँ, होइन?
हजुर।
अब बुढीले त्यहाँदेखि नगर्ने भन्छन्।
हजुर। आमैलाई त तपाईँले यसो सम्झाइ बुझाइ गर्नु न हौ।
कहाँ अहिले राई।
तपाईँको जस्तो नि, तपाईँ राई नि, उता नेवार, यता ठकुरी, उता राई नि।
आमालाई त्यस्तो क्या, आमाले त तपाईँले सम्झाइ बुझाइ गर्दाखेरि हुन्छ क्या, आफ्नो बुढी हो होइन। म त सम्झाइ बुझाइ गर्छु अनि।
मिलाएर अब दाम काम पठाइदिन्छु त, के गर्नु त?
हुन्छ, मङ्गलबार एउटा आएर लान्छु, अर्को मङ्गलबार एउटा आएर लान्छु क्या दाइ। के गर्नु, दोमन नगर्नु क्या। 36,000 गोटा राम्रो दाम दिएको यो। ल साथीहरू, कुरा बुझेँ होइन, मुद्दा मिल्दैन। मेरो कमी कमजोरीहरू त्यस्तो केही छ भने हजुरहरूले कमेन्ट कुदाइदिनु होला। Thank you so much. I love you. चमाचम।